सम्पूर्ण साथीहरूलाई जय नेपाल। आज देश निर्वाचनमय भएको छ। अहिले देशमा निर्वाचनको माहौल चलिरहेको छ। यो निर्वाचनको माहौल नेपाली काङ्ग्रेसको बदलेको काङ्ग्रेस बदल्ने देशको नाराको साथ हाम्रा चाहिँ नि भनौँ न नेता गगन थापा प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँले देशमा समृद्धि ल्याउने, सुशासन ल्याउने, भ्रष्टाचार अन्त्य गर्ने, विकास गर्ने, विकासको पूर्वाधार योभन्दा अगाडि जति काङ्ग्रेसले गर्यो त्योभन्दा अर्को बदलेर विकास गर्ने चाहिँ योजनाको साथ उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि मलाई यस क्षेत्रबाट प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवार बनाउनु भएको छ। तपाईँहरूले यो क्षेत्रबाट मत दिएर पठाइदिनु भयो, जिताइदिनु भयो भनेदेखि म गगन थापाजी प्रधानमन्त्री हुनको लागि म एउटा सदस्य थपेर जान्छु। यो ठाउँमा काङ्ग्रेसभन्दा बाहेक तपाईँहरूले कहीँ कतै विकास गरेको देख्नु भएको छ? यो बिजुलीको पोल मैले सातौँ योजना अन्तर्गत 56 सालमा ल्याएर गाडेको, त्यो पोलभन्दा थपेको कोही छ? बाटो पिच काङ्ग्रेसले गराएको छ। हेर्नु चाहिँ नि, स्थानीय निकायमा हामीले जितिसकेपछि काङ्ग्रेसले गराएको छ। यहाँ खानेपानी काङ्ग्रेसले चाहिँ भनौँ ल्याएको छ। यो चाहिँ खानेपानी काङ्ग्रेसले ल्याएको। यो तलको भनौँ न कलभर्ट मैले चाहिँ भनौँ न हेमपाप हाल्दा थिएँ, त्यो हेमपाप चेन्ज गरेर पछि पिच गर्ने टाइममा साउने पानी खोलाको कलभर्ट काङ्ग्रेसले बनाएको छ तपाईँको।
साउने पानी खोलाको कलभर्ट।
अब यहाँ विकास गर्नुपर्ने छ। यहाँ एउटा चाहिँ ठुलो एउटा चाहिँ डिप बोरिङ तयारी गरेर यहाँ पानी लिफ्ट सिस्टमबाट यो डाँडाभरि हराभरा बनाउनको लागि एउटा 5-7 करोड 10 करोडको चाहिँ आइदिएर हुन्छ। त्यो काम काङ्ग्रेसले गर्छ। म तत्कालै गरिदिन्छु। म तपाईँको चाहिँ यो निर्वाचनपछि हाम्रो काम सुरु हुन्छ। साउनबाट भन्नु चाहिँ काम सुरु हुन्छ। त्यसपछि असोज कार्तिकमा यो सबै ठाउँमा भन्नु चाहिँ पाइपलाइन विस्तार गरेर पानी बोरिङको पानी लिफ्ट गरेर मोटर दिएर ट्रान्सफर्मर राखेर चाहिँ भनौँ न यो टोल टोल सबै ठाउँमा चाहिँ तपाईँको पानीको चाहिँ ड्रेन नाला बनाएर वितरण हुन्छ। यसमा ढुक्क हुनुहोस्। अहिले तपाईँहरूलाई विकास गर्नको लागि यहाँ केही न केही काम गर्न लागि म आएको छु। मेरो घर यहीँ तल हो, खुरखुरेमा हो। हाम्रो भन्नु चाहिँ नि नगर अलिकता भन्नु तपाईँको चाहिँ नि दुई पार्टीको चुनाव भएको हुनाले थोरै द्वन्द्व भएर नगरबाट चाहिँ काम हुन सकेको छैन। अब त्यो पनि नगर हामी लिन्छौँ, त्यो नगरबाट पनि हामी काम गर्छौँ। साथै तपाईँहरूलाई कोही पार्टीले कोही मान्छेले योभन्दा अगाडि कतिपय झुक्क्यायो होला, कति भोट लियो होला, कति गयो होला, तपाईँले त्यो भोट दिनुभयो होला, जितेर गएको मान्छेले के गर्यो के गरेन तपाईँलाई थाहा छ। हेर्नुहोस्, अब एकचोटि तपाईँहरूले नेपाली काङ्ग्रेसलाई मतदान दिनुहोस्। यो ठाउँको बाँकी विकास सम्पन्न गर्ने जिम्मेवारी काङ्ग्रेसको हो, मेरो हो। म यसको काम गर्छु। अब यो निर्वाचनको कार्यक्रममा तपाईँहरूमाझ भोटकै कुरा हुन्छ। तमाम साथीहरूले कहीँ कतै पनि भन्नु चाहिँ नि दायाँ बायाँ नगरिकन एकचोटि काङ्ग्रेसको दुईटा चिन्ह हुन्छ, एउटा हरियो चिन्ह आउँछ रुख छाप, त्यो प्रत्यक्षतर्फको, अर्को कालो चिन्ह भएको चाहिँ नि भन्नु चाहिँ अक्षर बुट्टा भएको चिन्ह आउँछ रुखको, त्यो चाहिँ समानुपातिक। दुईटै क्षेत्रमा मत, दुईटै चिन्हमा मत दिएर तपाईँहरूले काङ्ग्रेसबाट अत्याधिक मतले विजय गराइदिनु होला। यति भन्दै तपाईँहरूमाझ विकास गर्ने अवसर तपाईँहरूले भन्नु चाहिँ यसपालि भोट हालेर काम गर्ने अवसर तपाईँहरूले यसपालि भोट हालेर यहाँबाट पठाइदिनु होला भन्दै जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।